नमस्कार, म मिनर्वा स्कुलबाट उमा कच्छपति। आज म तपाईहरुको समक्ष फेरि अर्को प्रस्तुति लिएर उपस्थित भएकी छु, जुन हाम्रा नानीहरूलाई उपयोगी शिक्षा हुन सक्छ। त्यसैले सबै नानीहरूले ध्यानपूर्वक भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। साथै अभिभावकहरूले पनि यो भिडियो एकचोटि अवश्य हेरिदिनु होला है त। ल, आज चाहिँ म कक्षा सञ्चालन हुनुभन्दा अगाडि एउटा मिठो गीतबाट सुरु गर्छु है त। तपाईँहरू रेडी हुनुहुन्छ? ल है त। ढुङ्गा कैँची रुमाल, ढुङ्गा कैँची रुमाल, के बनाउने के बनाउने, दायाँ हातमा ढुङ्गा बायाँ हातमा कैँची, शङ्खे किरा शङ्खे किरा, ढुङ्गा कैँची रुमाल, ढुङ्गा कैँची रुमाल, के बनाउने के बनाउने, दायाँ हातमा कैँची बायाँ हातमा कैँची, खरायो खरायो, ढुङ्गा कैँची रुमाल, ढुङ्गा कैँची रुमाल, के बनाउने के बनाउने, दायाँ हातमा रुमाल बायाँ हातमा रुमाल, पुतली पुतली। ओके, ल क्ल्याप गर्नुहोस् सबैले है त। अब म तपाईहरुलाई आजको कक्षामा अप कर्भ लाइन र डाउन कर्भ लाइनको बारेमा भन्न गइरहेको छु। अप कर्भ लाइनबाट नानीहरूले कस्ता हुन्छन् भन्छु है त एकचोटि। अप कर्भ लाइन कसरी लेख्ने हेर्नुहोस् त। अप कर्भ लाइन चाहिँ नानीहरूले यसरी लेख्न जान्छन् भने डाउन कर्भ लाइन चाहिँ सरी डाउन कर्भ लाइन चाहिँ यहाँबाट नानीहरूले यसरी सिक्न सक्छन्। अप कर्भ लाइनमा चाहिँ यसरी दुईटा पोइन्ट तान्ने अनि यहाँबाट यसो गर्ने हो भने डाउन कर्भ लाइनमा चाहिँ कपीको तल लाइनमा यसरी दुईटा पोइन्ट तान्ने अनि यहाँबाट यसरी तान्ने है त। अप कर्भ लाइनबाट नानीहरूले you for umbrella, हेर्नुहोस् त, अप कर्भ लाइनबाट you for umbrella के भन्दो रहेछ त, you for umbrella, umbrella जस्ता लेटरहरू लेख्न र जान्न जान्छन् भने डाउन कर्भ लाइनबाट चाहिँ N for nest, N for nest, M for monkey जस्ता विभिन्न लेटरहरू लेख्न जान्छन् र उनीहरूले। हस् त, आजको कक्षामा म तपाईहरुलाई यति नै, तपाईहरुलाई यति भन्दै अर्को कक्षामा अर्को प्रस्तुति लिएर आउँछु भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद।